युएन सिस्टममा छिर्नलाई के पढ्नुपर्छ भन्यो भने चाहिँ मेरो सिम्पल एन्सर चाहिँ जे पढे पनि हुन्छ। किन भन्दाखेरि चाहिँ अब त्यो सिस्टमभित्र त हरेक कुराहरूमा काम गर्ने एरियाजहरू छ कि, चाहे त्यो इन्भाइरोमेन्ट होस्, फरेस्ट्री होस्, बिजनेस होस्, ल होस्, होइन। त्यसले गर्दाखेरि चाहिँ अब युएन सिस्टम त एकदम ब्रोड छ, होइन। त्यो ब्रोड त्यो सिस्टमभित्र पनि धेरै एजेन्सीहरू छ, त्यो एजेन्सीको आफ्नै म्यान्डेटहरू छ, होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु चाहिँ मलाई के फिल भयो भने तपाईँ युएन सिस्टममा काम गर्न के पढ्ने भन्दा पनि तपाईँलाई केमा पढ्न इन्ट्रेस्ट छ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ क्या। अनि त्यसले तपाईँलाई गाइड गर्दो रहेछ क्या, होइन। अब जस्तै कि मलाई जहिले पनि अहिले काम गरे जस्तै मलाई युथमा काम गर्न मन थियो, मलाई चाहिँ कम्युनिटीसँग काम गर्न मन थियो, अथवा चाहिँ कम्युनिटीहरूलाई क्यापेसिटी बिल्ड गर्ने काम गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, होइन। अब त्यसले गर्दाखेरि चाहिँ मैले पढेको चाहिँ मैले ब्याचलर्स चाहिँ सोसियल वर्क पढेँ, किनभने सोसियल वर्क पढ्दाखेरि चाहिँ म समुदायसँग मैले काम गर्न पाएँ, म फिल्ड जान पाउँथेँ, होइन। र भोलिको दिनमा डेभलपमेन्ट सेक्टरमा मैले गर्ने त्यही हो भन्ने मैले फिल गरेँ। र तर फेरि पढाइ मात्र पनि होइन है, तपाईँको आफ्नो प्यासन हुनुपर्छ।